ल त मेरा प्यारा भाइ बहिनीहरू, आज म फेरि पनि तपाईहरुको लागि चाहिँ यो कक्षा 12 को यो सामाजिक अध्ययन तथा अब जीवन उपयोगी शिक्षाको मैले चाहिँ तपाईहरुले चाहिँ यो अवधारणा जुन हाम्रो एकाइ एकमा जुन राखिएको छ, एकाइ एक जसलाई हामी पाठ एक पनि भन्छौँ। सो यसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ अब यो च्याप्टरबाट चाहिँ तपाईहरुले चाहिँ आउने सक्ने खालको चाहिँ अब मेन मेन खालको इम्पोर्टेन्स च्याप्टरहरूलाई मैले चाहिँ तपाईहरुले चाहिँ अब व्याख्या चाहिँ गर्दै जानेछु। र यसभन्दा अघिल्ला मैले चाहिँ तपाईहरुलाई भिडियोहरूमा मैले चाहिँ तपाईहरुले चाहिँ सामाजिकको पनि मोडल क्वेसन थुप्रै मैले चाहिँ बनाइदिएको छु, तपाईहरुले चाहिँ त्यो पनि हेर्न सक्नुहुन्छ। नयाँदेखि पुरानो लिएर मैले जम्मै चाहिँ अपलोड चाहिँ गरिदिएको छु। त्यसपछि तपाईहरुले चाहिँ यो बोर्ड इक्जाममा चाहिँ कसरी लेख्न सक्नुहुन्छ त्यसको पनि मैले चाहिँ तपाईहरुले चाहिँ एउटा भिडियो डेडिकेटेड भिडियो नै बनाइदिएको छु, एन्सर सिटमा चाहिँ कसरी लेख्ने भनेर। सो ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथै अब यस च्यानलमा मैले चाहिँ तपाईहरुले चाहिँ अब एकाउन्ट भयो, त्यसपछि इकोनोमिक्स भयो, नेपाली भयो, सामाजिक भयो, इङ्ग्लिस भयो, पेडागोजी भयो, त्यसपछि अब हेल्थ भयो, त्यस्तै थुप्रै मैले सब्जेक्टको चाहिँ यो च्यानलमा चाहिँ भिडियो चाहिँ अपलोड गरिदिएको छु। सो तपाईँले चाहिँ ती भिडियोहरूलाई पनि पक्कै हेर्नु होला आफ्नो फ्याकल्टी अनुसार। अब तपाईँ म्यानेजमेन्टबाट हुनुहुन्छ भने तपाईँले चाहिँ अब थाहा नै छ, एकाउन्ट पढ्नुपर्ने हुन्छ, इकोनोमिक्स पढ्नुपर्ने हुन्छ, नेपाली भयो, सामाजिक भयो, त्यस्ता थुप्रै सब्जेक्टहरू चाहिँ पढ्नुपर्ने हुन्छ। र एजुकेसनबाट चाहिँ हुनुहुन्छ भने तपाईँको लागि चाहिँ हेल्थ भयो, पेडागोजी भयो, त्यस्तो खालि पढ्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ आफ्नो फ्याकल्टी अनुसार चाहिँ तपाईँले चाहिँ अब यस च्यानलमा गएर तपाईँले चाहिँ ती भिडियोहरूलाई पनि अवश्य चाहिँ हेर्न सक्नुहुनेछ। सो मैले चाहिँ तपाईँले चाहिँ अब सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा र यो चाहिँ पाठ 1 चाहिँ रहेको छ। र यसमा चाहिँ मैले चाहिँ तपाईँले चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको चाहिँ जुन अन्तर सम्बन्ध छ, अब यसबाट चाहिँ तपाईँले चाहिँ यो पाठ 1बाट चाहिँ तपाईँले चाहिँ सोध्न सकिने खालको अब भिभिआई क्वेसनहरू चाहिँ म कुरा गर्न गइरहेको छु। किनभने तपाईँले चाहिँ अब क्लासमा त तपाईँले चाहिँ बेसिक कुराहरू, एक्सर्साइजहरू र यो पढ्नुपर्ने कुराहरू तपाईँले चाहिँ पढि नै सक्नुभएको छ। सो मलाई लाग्दैन कि तपाईँले चाहिँ मलाई बेसिक कुराहरू चाहिँ भनिराख्नुपर्छ। अब म यो भिडियो बनाउनुको मेरो मेन मोटिभ भनेको अब तपाईँहरूले चाहिँ अब कस्तो कस्तो खालको चाहिँ क्वेसनहरू आउँछ त हो त्योहरूलाई चाहिँ भन्नु हो। सो तपाईँ यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गरिदिनु होला। तपाईँको कारणले गर्दा चाहिँ अब हरेक भिडियोमा मैले चाहिँ हेरिराखेको हुन्छु, अब लाइक पनि बढिराखेको छ, राम्रो लाइक चाहिँ आइराखेको छ। सो तपाईँले चाहिँ यसरी नै सपोर्ट गरिदिनु होला र लाइक पनि गरिदिनु होला। यो भिडियोलाई चाहिँ हेर्नुभन्दा पहिला नै तपाईँले चाहिँ के गर्नु होला त, स्टार्ट गर्नुभन्दा पहिला नै अब लाइक गरिदिनुहोस्, त्यसपछि म चाहिँ अब अगाडि बढ्छु। ल त अब म अगाडितिर बढ्छु। सो त्यहाँ अब यसमा चाहिँ तपाईँले चाहिँ अब सामाजिक अध्ययनको बारेमा चाहिँ तपाईँले चाहिँ केही बुझ्नु पर्ने हुन्छ। यो पहिलो हाम्रो यो जुन पहिलो पाठ छ नि हाम्रो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध चाहिँ हेर्ने हो भने अब सामाजिक अध्ययनलाई चाहिँ डिफाइन गर्नु पर्यो भने अथवा तपाईँले चाहिँ भन्छ सामाजिक अध्ययन चाहिँ भनेको के हो, अब यसलाई चाहिँ तपाईँले चाहिँ परिभाषित गर्नु पर्यो भने अब सामाजिक अध्ययन समाजका चाहिँ विभिन्न पक्षसँग चाहिँ सम्बन्धित अब ज्ञान प्रदान गर्ने विषय हो, तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र पैसा पनि यसरी मिलाएर लेख्नु होला, सामाजिक अध्ययन भनेको समाजका विभिन्न पक्षसँग चाहिँ सम्बन्धित अब ज्ञान प्रदान गर्ने चाहिँ विषय हो। त्यसपछि अब समाज र मानवसँग सम्बन्धित अब विभिन्न पक्षका बारेमा चाहिँ खोजी गर्नु, अध्ययन गर्नु र विश्लेषण गर्नु नै सामाजिक अध्ययन हो, तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ जसरी पनि अब यो सामाजिक अध्ययनलाई चाहिँ अब परिभाषित चाहिँ गर्न सक्नुहुन्छ, त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब सामाजिक अध्ययनले चाहिँ अब के के गर्छ त त्यो बुझ्नुपर्ने हुन्छ तपाईँलाई। अब सामाजिक अध्ययनले चाहिँ विद्यार्थीहरूलाई अथवा व्यक्ति भयो, परिवार, त्यसपछि राष्ट्र, विश्व र ब्रह्माण्डसँग चाहिँ सम्बन्धित हरेक पक्षहरूको अब ज्ञानका साथै अब के गर्छ त समस्याहरूको पनि पहिचान, त्यसपछि अब व्यवहारिक समाधान हेर्दाखेरि अब व्यवहारिक समाधान गर्न चाहिँ यसले सिकाउँछ। सो सामाजिक अध्ययन चाहिँ एउटा बहुआयामिक चाहिँ विषय हो भने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। ल अब यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब सामाजिक अध्ययन सामाजिक विज्ञान र मानविकीका, जसलाई हामी ह्युम्यानिटी भन्छौँ। सो अब विभिन्न विषयवस्तु जस्तै भूगोल भयो, जियोग्राफी हामी भन्छौँ, त्यसपछि इतिहास, हिस्टोरी, त्यसपछि अर्थशास्त्र हामी यसलाई भन्छौँ इकोनोमिक्स, त्यसपछि समाजशास्त्र सोसियोलोजी, त्यसपछि मानवशास्त्र ह्युम्यानिटी त मैले भने, त्यसपछि राजनीतिशास्त्र पोलिटिक्स भन्छु, मनोवैज्ञानिक साइकोलोजी, त्यसपछि धर्म संस्कृति कला जस्ता विषयहरूसँग चाहिँ एकीकृत चाहिँ अध्ययन हो भन्ने चाहिँ तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यो विषयको चाहिँ मुख्य उद्देश्य भनेको अब व्यक्तिलाई चाहिँ चरित्रवान, सृजनात्मक र व्यवहारिक र असल व्यक्तित्वको चाहिँ विकास गराई अब असल नागरिक चाहिँ रूपमा चाहिँ तयार गर्नु हो। सो तपाईँले चाहिँ अब परीक्षामा चाहिँ सोध्न सकिन्छ कि अब सामाजिक अध्ययनको चाहिँ अब मेन मेन उद्देश्य चाहिँ के के रहेको छ त, अब सामाजिक अध्ययनको महत्त्व चाहिँ किन छ, त्यस्तो खालको प्रश्न चाहिँ सोध्यो भने अब तपाईँले चाहिँ अब यति जुन मैले भने त्योबाट पनि अब मिलाएर चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो अब यो विषय चाहिँ नागरिक सक्षमता विकास गर्ने पनि विषय हो सामाजिक अध्ययन चाहिँ बुझ्दाखेरि। ल त्यसपछि त्यहाँ हेर्नुहोस्, अब अर्को चाहिँ यता हेर्दाखेरि अब जीवन उपयोगी सिप तथा जीवन उपयोगी शिक्षाको कुरा गर्ने हो भने अब यो सुन्दा सुन्दा त लाइफ स्किल एजुकेसन, त्यसपछि लाइफ स्किल र त्यसपछि लाइफ स्किल एजुकेसन तपाईँले चाहिँ सुन्दा सुन्दै उस्तै उस्तै लाग्छ, तर पढ्नुभयो भने अब यसमा तपाईँले चाहिँ धेरै कुरा नै फरक चाहिँ पाउन सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब मानिसको जीवनमा आवश्यक पर्ने सिपहरू अब जसले चाहिँ अब उसको चाहिँ जीवनलाई सरल, सहज र सफल बनाउन चाहिँ सहयोग गर्दछ, अब त्यसलाई चाहिँ जीवन उपयोगी सिप भनिन्छ। सो तपाईँले चाहिँ यो भिभिआई खालको क्वेसन चाहिँ रहेको छ र यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूले अब परीक्षामा पनि धेरै नै सोधिएको चाहिँ पाइएको छ। सो तपाईँले चाहिँ यति बुझ्नुपर्छ भने अब मानिसका लागि चाहिँ अब व्यवहार भयो, त्यसपछि र व्यक्तित्व विकासमा सहयोग गर्ने विभिन्न प्रकारका कौशल, जसलाई हामी के भन्छौँ सफ्ट स्किल चाहिँ भन्छौँ, हरू नै जीवन उपयोगी सिप हो भने चाहिँ तपाईँले चाहिँ अब यसरी पनि डिफाइन चाहिँ गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ कुन सजिलो लाग्छ त्यसरी चाहिँ गर्नुहोला। अथवा तपाईँले चाहिँ हुन्छ सामाजिक यो जीवन उपयोगी सिपलाई चाहिँ डिफाइन गर्दाखेरि मानिसको जीवन आवश्यक पर्ने सिपहरू जसले चाहिँ उसको जीवनलाई चाहिँ सरल, सहज र सफल बनाउनको लागि चाहिँ सहयोग गर्दछ, त्यसलाई चाहिँ हामी जीवन उपयोगी सिप भनिन्छ। त्यसरी पनि तपाईँले चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले चाहिँ अब मानिसको लागि चाहिँ व्यवहार भयो र व्यक्तित्व विकासमा चाहिँ सहयोग गर्ने विभिन्न प्रकारका कौशल अथवा सफ्ट स्किलहरू नै जीवन उपयोगी सिप हुन्। अब तपाईँले चाहिँ अब तपाईँहरूले चाहिँ जसरी चाहिँ याद गर्न सजिलो हुन्छ त्यसरी चाहिँ यसलाई अब गर्न सक्नुहुन्छ। सो त्यहाँ अब जीवन उपयोगी सिप सिकाउने शैक्षिक प्रक्रिया नै के हो त? अब जीवन उपयोगी शिक्षा हो। सो अब तपाईँले चाहिँ बुझ्नुभएको भएन। अब मैले चाहिँ तपाईँले चाहिँ दुईवटा जीवन उपयोगी सिपको मैले चाहिँ दुईवटा चाहिँ परिभाषा यता भनिदिएँ। त्यसपछि अब यता हेर्छु, अब छोटकरीमा यता हेर्दाखेरि अब कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ परीक्षामा जीवन उपयोगी शिक्षा पनि भनेको के हो त्यस्तो पनि धेरै चाहिँ प्रश्न सोधेको चाहिँ पाइएको छ। सो त्यहाँ हेर्नुहोस्, अब जीवन उपयोगी सिप सिकाउने नै के हो त? शैक्षिक प्रक्रिया नै जीवन उपयोगी शिक्षा हो भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो अब यो एक चाहिँ नितान्त व्यवहारिक चाहिँ शिक्षा हो। सो जीवन उपयोगी शिक्षाले चाहिँ के गर्दो रहेछ त? मानिसलाई चाहिँ वास्तविक जीवनमा चाहिँ आइपर्ने बाधाहरू, जान्छ बाधाहरू, अवरोध र समस्याहरूलाई चाहिँ समाधान गरी के गर्छ त? अब सफल तरिकाले चाहिँ अब जीवन सिपहरू पनि अब यसले चाहिँ सिकाउँछ जीवन उपयोगी शिक्षाले। ल, त्यसपछि यति चाहिँ बुझिसकेपछि अब तपाईँहरूलाई चाहिँ अब यहाँ हेर्दा जीवन उपयोगी शिक्षा यता हेर्छ, अब जीवन उपयोगी शिक्षा जीवन उपयोगी सिपको चाहिँ मुख्य आधार पनि हो भन्ने चाहिँ तपाईँले चाहिँ लेख्दै जानु होला। र यसलाई चाहिँ बुँदागत रूपमा चाहिँ तपाईँले चाहिँ अब पनि म तपाईँले चाहिँ अब यता गर्छु। सो यता हेर्नु अब जीवन उपयोगी अब स्किलको कुरा गर्ने हो भने, सिपहरूको कुरा गर्ने हो भने, लाइफ स्किलको कुरा गर्ने हो भने अब विश्व स्वास्थ्य सङ्गठन WHO को अथवा यसलाई हामी भन्छौँ वर्ल्ड हेल्थ अर्गनाइजेसन चाहिँ भन्न सक्छौँ। अब त्यसका अनुसार चाहिँ सन् 1999 अनुसार अब तपाईँले चाहिँ अब जीवन उपयोगी सिप अन्तर्गत चाहिँ जम्मै छवटा चाहिँ क्षेत्रहरू पर्छ। सो अब यो पनि धेरै चाहिँ प्रश्न चाहिँ सोधिएको पाइएको छ। सो यसलाई भिभिआई चाहिँ मान्न सक्नुहुन्छ। सो अब जीवन उपयोगी सिप अन्तर्गत छवटा चाहिँ क्षेत्रहरू कुन कुन रहेको छ त? पहिलो यहाँ हेर्न सक्नु, यता हेर्दाखेरि अब तपाईँले चाहिँ सञ्चार र अन्तर्व्यक्तिक सिप भयो पहिलो लेख्दाखेरि अब जीवन उपयोगी सिप अन्तर्गत पर्ने। त्यसपछि अब निर्णय गर्ने र समस्या समाधान गर्ने सिप त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस् अब तेस्रो नम्बरमा अब सृजनात्मक र समालोचनात्मक सोचाइ सिप त्यो भयो हाम्रो। त्यसपछि 4 नम्बरमा आत्मजागरुकता र समानुभूति सिप त्यो भयो। त्यसपछि दृढता र समभाव वा आत्मनियन्त्रण सिप त्यो पनि भयो। त्यसपछि अब उत्थानशीलता र समस्यालाई चाहिँ सम्बोधन गर्ने सिप भन्ने यति कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि तपाईँहरूले चाहिँ अब यसलाई पनि आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। सुरु सुरुमा मैले चाहिँ के गर्दा सामाजिक अध्ययनको चाहिँ बेसिक कुराहरू चाहिँ भने, त्यसपछि अब यसको चाहिँ अब यो चाहिँ कस्तो खालको अब यसमा चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ पर्छ र यो किन चाहिँ इम्पोर्टेन्ट छ त्यसको बारेमा चाहिँ मैले भने। त्यसपछि मैले चाहिँ तपाईँहरूले चाहिँ अब जीवन उपयोगी शिक्षाको मैले चाहिँ दुईवटा चाहिँ परिभाषा तपाईँहरूले चाहिँ यहाँ चाहिँ भने। त्यसपछि अब जीवन उपयोगी शिक्षाको बारेमा पनि भने। त्यसपछि यता हेर्नुहोस् अब जीवन उपयोगी सिपमा चाहिँ पढ्ने अब यो विश्व स्वास्थ्य सङ्गठनका अनुसार यो छवटा सिपको बारेमा पनि मैले चाहिँ तपाईँहरूले चाहिँ भने। सो त्यहाँ हेर्नुहोस् अब तपाईँले चाहिँ यता हेर्दाखेरि अब जीवन उपयोगी सिपमा चाहिँ समावेश हुने विषयवस्तुहरू। अब जीवन उपयोगी सिपमा यो थियो हाम्रो, यता हेर्नु न यो भयो हाम्रो जीवन उपयोगी सिपहरू, सिप अन्तर्गत छवटा मुख्य क्षेत्रहरू भयो भने अब सिपहरू विषयवस्तुको कुरा गर्ने भने अब निर्णय प्रक्रिया अथवा डिसिजन मेकिङ स्किल चाहिँ हामी यसलाई भन्छौँ। यो पर्छ हाम्रो जीवन उपयोगी सिपमा समावेश हुने वस्तुहरू, विषयवस्तुहरू। त्यसपछि 2 नम्बरमा समस्या समाधान सिप अथवा प्रब्लम सोल्भिङ स्किल पनि हामी यसलाई इङ्ग्लिसमा भन्छौँ। त्यसपछि सञ्चार सिप, जसलाई हामी कम्युनिकेसन स्किल, कसरी बोल्ने त्यो गर्ने अथवा हाम्रो दैनिक जीवनमा चाहिँ आइपरेका समस्यालाई कसरी समाधान गर्ने दुई नम्बरमा। त्यसपछि निर्णय, कुनै काम गर्नु अघि चाहिँ कस्तो खालको निर्णय चाहिँ लिने त्योहरू भयो। त्यसपछि अब चौथो नम्बरमा छ तनाव व्यवस्थापन सिप भन्नाले यसलाई हामी भन्छौँ स्ट्रेस म्यानेजमेन्ट स्किल पनि भन्छौँ। त्यसपछि 5 नम्बरमा अब अन्तर्व्यक्तिक सिप र सम्बन्ध, जसलाई हामी इन्टरपर्सनल स्किल एन्ड रिलेसनसिप पनि भन्छौँ। त्यसपछि 6 नम्बरमा समालोचनात्मक चिन्तन सिप, जसलाई हामी क्रिटिकल थिङ्किङ पनि भन्छौँ, त्यो भयो हाम्रो क्रिटिकल थिङ्किङ स्किल। त्यसपछि 7 नम्बरमा रहेको छ सृजनात्मक, यता हुन्छ अब सृजनात्मक चिन्तन सिप, जसलाई हामी क्रिएटिभ थिङ्किङ स्किल पनि भन्छौँ। त्यसपछि 8 नम्बरमा रहेको छ यता हुन्छ समानुभूति सिप, जसलाई हामी इम्पेथी स्किल पनि भन्छौँ। त्यसपछि 9 नम्बरमा आत्मबोध, जसलाई हामी सेल्फ अवेरनेस स्किल पनि भन्छौँ। ल त्यसपछि संवेग व्यवस्थापन सिप, यो चाहिँ हाम्रो इमोसन भन्छ, इमोसन म्यानेजमेन्ट चाहिँ सिप भयो। सो यति बेसिक कुराहरू चाहिँ मैले भनिदिएँ र तपाईँहरूले चाहिँ भिडियो हेरेर मात्रै चाहिँ केही हुँदैन कि तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा पनि जहाँ जहाँ मेन मेन लाग्ने खालको कुराहरू रहेको छ त्यसलाई पनि तपाईँले चाहिँ आफ्नो कपीमा पनि नोट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई पनि धेरै नै सहयोग चाहिँ पुग्नेछ। सो तपाईँले चाहिँ यी बेसिक कुराहरूलाई पनि अब नोट गर्दै जानुहोला। ल मनमा लागेको कुनै प्रश्नहरू छ भने तपाईँले चाहिँ भिडियोको तल पनि अब आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। त्यसपछि यता अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर्सम्बन्ध। अब सामाजिक अध्ययन त तपाईँले चाहिँ अब त्यसको क्षेत्र पनि पढ्नुभयो, त्यसपछि विषयवस्तुहरू पनि पढ्नुभयो, त्यसपछि अब तपाईँ चाहिँ इन्टर रिलेसनसिप बिट्विन यता social studies and life skill एजुकेसनमा चाहिँ कस्तो कस्तो खालको चाहिँ रहेको छ त, अब त्यसलाई चाहिँ तपाईँले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ कहिलेकाहीँ परीक्षामा पनि यो अब 5 मार्कमा चाहिँ कहिलेकाहीँ सोधिदिएको चाहिँ हुन्छ। सो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको चाहिँ अन्तर्सम्बन्ध चाहिँ अब प्रश्न पार्नुहोस् तपाईँले चाहिँ भनिदिएको हुन्छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको यता हुन्छ अब अन्तर्सम्बन्धलाई चाहिँ निम्नानुसार चाहिँ बुन्दागत रूपमा चाहिँ प्रश्न पार्ने अब प्रयास चाहिँ गरिएको छ। सो यता चाहिँ हेर्दाखेरि अब सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा दुवैले चाहिँ के गर्छ त अब विद्यार्थीमा चाहिँ अनुशासित भयो, चरित्रवान भयो एवं कर्मनिष्ठ व्यक्तिका साथै अब अन्तर्व्यक्तिक सिपको पनि अब विकास चाहिँ गराउँछन् भन्ने कुरा चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा दुवैको काम चाहिँ के हो त विद्यार्थीलाई अनुशासित बनाउने, तिनीहरूलाई चाहिँ चरित्रवान, त्यसपछि कर्मनिष्ठ, त्यसपछि व्यक्तित्वका साथै अब अन्तर्व्यक्तिक सिपको पनि विकास गराउने। त्यसपछि यता हुन्छ अब दुवै सिप विषयले चाहिँ के गरेको हुन्छ त विद्यार्थीले चाहिँ व्यक्तिगत तथा बाहिरी समस्यासँग चाहिँ परिचित गराई अब उचित के भन्छ त उचित समाधान चाहिँ खोज्न चाहिँ सिकाउँछन् भन्ने चाहिँ कुरा अब तपाईँहरूले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने। त्यसपछि यता हेर्नुहोस् अब दुवै विषयलाई चाहिँ अब व्यवहारिक विषय पनि भनिन्छ। जस्तै जीवन सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा जुन छ दुवैले चाहिँ हामी दुवै विषयले चाहिँ व्यवहारिक विषय चाहिँ भन्न सकिन्छ। त्यसपछि अब विद्यार्थीलाई चाहिँ दैनिक जीवनसँग चाहिँ आवश्यक पर्ने त हुन्छ आवश्यक पर्ने जति पनि त्यो कुराहरू छ त्यसले चाहिँ के गर्छ त हामीलाई प्रोभाइड चाहिँ गर्ने गर्दछ। ल त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यहाँ अब परीक्षामा तपाईँले चाहिँ सोधिएका मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ तपाईँले चाहिँ हेर्ने हो भने अब यो सामाजिक अध्ययन तथा सामाजिक तथा जीवन उपयोगी शिक्षाबाट तपाईँले चाहिँ अब धेरै फ्रिक्वेन्टली चाहिँ रिपिटेड भएका क्वेसनहरूले चाहिँ हेर्ने हो भने यहाँ अब तपाईँले चाहिँ अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाका कुनै दुई साझा सिपहरू चाहिँ उल्लेख गर्नुहोस्। अब यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले धेरै नै फ्रिक्वेन्टली चाहिँ सोधिएको छ। सो त्यहाँ अब यसलाई लेख्दाखेरि हामी अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाका कुनै दुई साझा सिपहरू अब निम्न छन् अथवा यस प्रकार छन्। अब तपाईँले चाहिँ आफ्नै हिसाबले चाहिँ यसलाई लेख्नु होला। सो अब पहिलो लेख्न सक्नुहुन्छ समालोचनात्मक चिन्तन सिप, त्यसपछि भयो सृजनात्मक चिन्तन सिप। यो दुईवटा चाहिँ लेखिहाल्नु र यसलाई चाहिँ याद पनि गर्ने प्रयास चाहिँ गर्नु होला। अब परीक्षामा चाहिँ तपाईँले चाहिँ अप्ठ्यारो नहोस् भनेर अहिलेदेखि नै याद गर्न चाहिँ थाल्नुहोस्। अब इक्जामको पनि अब त केही दिन चाहिँ मात्रै बाँकी छ। सो यसलाई चाहिँ अब ऱ्यापिडली चाहिँ प्रिपेरेसन चाहिँ गर्नुहोस्। त्यसपछि त्यहाँ अब अर्को प्रश्न चाहिँ रहेको छ हाम्रो अब सामाजिक अध्ययन तथा यता हुन्छ सामाजिक अध्ययन तथा जीवन उपयोगी अब शिक्षाको चाहिँ अन्तर सम्बन्ध एक वाक्यमा चाहिँ लेख्नुहोस्। सो यता हुन्छ अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा दुवैले चाहिँ के गरेको हुन्छ त विद्यार्थीलाई अनुशासित, त्यसपछि चरित्रवान एवं कर्मनिष्ठ चाहिँ व्यक्तित्वका रूप व्यक्तित्व बनाउनको साथै चाहिँ के गर्छ त अन्तर्व्यक्ति सिपको चाहिँ पनि विकास गर्ने उद्देश्य राख्ने हुनाले चाहिँ यी दुवै बिच चाहिँ अन्तर सम्बन्ध चाहिँ रहेको छ भन्ने कुरा पनि तपाईँले चाहिँ प्रश्न पार्न सक्नुहुन्छ। सो यो भयो हाम्रो प्रश्न। यता जुन हेर्नुहुन्छ नि यो मैले हाइलाइट गर्दैछु अहिले, यो हेराउँदैछु, त्यो भयो तपाईँको प्रश्न र यो भयो तपाईँको यहाँको उत्तर। सो यसरी चाहिँ तपाईँले चाहिँ कपीमा लेख्दै जानु होला। त्यसपछि त्यहाँ अब धेरै चाहिँ रिपिटेड भएको क्वेसनहरू। सो त्यहाँ अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बिचको कुनै एक भिन्नता लेख्नुहोस्। अब भिन्नता चाहिँ सोधिएको छ। सो तपाईँले चाहिँ परीक्षामा यस्तो खालको क्वेसन धेरै नै रिपिट भएको छ र यो यस्तो खालको क्वेसन जुन मैले अहिले भन्ने त्यो चाहिँ भयो तपाईँको समूह क को लागि भयो भन्नाले यति चाहिँ तपाईँले लेख्नुभयो भने अब तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ क्यारी गर्न सक्नुहुन्छ। यति बनाउँदाखेरि तपाईँले 1 मार्क मात्रै पाउन सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ तपाईँले चाहिँ 5 मार्क्सको पनि र 8 मार्क्सको पनि चाहिँ व्यवस्था चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। ल त्यसपछि यता अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बिचको अब कुनै एक भिन्नता लेख्न भन्छ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने अब सामाजिक अध्ययन त्यसपछि मानव जीवनको चाहिँ विविध पक्षसँग चाहिँ सम्बन्धित हुन्छ भने जीवन उपयोगी शिक्षा व्यक्तिको यता हुन्छ जीवनयापनको अब पक्षसँग चाहिँ मात्र सम्बन्धित हुन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अब लेख्न सक्नुहुनेछ। सो यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब अर्को बुँदामा हेर्दाखेरि अब यता हुन्छ अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बिचको कुनै एक समानता। अब यो त कहिलेकाहीँ तपाईँले चाहिँ फरक पनि सोध्ने गरिन्छ, कहिलेकाहीँ समानता र कहिलेकाहीँ चाहिँ तपाईँ अन्तर सम्बन्ध पनि सोध्ने गरिन्छ। सो यता अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा दुवै विषयले चाहिँ के गर्छ त विद्यार्थीले चाहिँ व्यक्ति तथा बाहिर समस्याहरूसँग चाहिँ के गरेको हुन्छ त परिचित गराई अब उचित समस्या समाधान चाहिँ खोज्न चाहिँ सिकाउँछ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यो भयो हाम्रो अब धेरै नै अब रिपिट भएको क्वेसनहरू। सो मैले चाहिँ तपाईँले चाहिँ अब यति बेसिक कुरा जति पनि थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ अब यता तपाईँले चाहिँ भन्ने चाहिँ प्रयास चाहिँ गरेँ। सो यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यता हेर्नुहोस्, अब संक्षिप्त प्रश्नको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ अब यो च्याप्टरहरूबाट चाहिँ तपाईँले चाहिँ अब संक्षिप्त उत्तरात्मक कुरा गर्ने हो भने अब तपाईँले चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बिचको भिन्नता चाहिँ छुट्याउनुहोस् र यो चाहिँ तपाईँले चाहिँ अब 5 मार्क्समा चाहिँ आउँछ। यति चाहिँ तपाईँले बुझिराख्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ भिन्नता लेख्ने हो भने अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बिचको भिन्नता अथवा फरक चाहिँ अब निम्नानुसार तालिकाबाट चाहिँ प्रष्ट पार्न सकिन्छ भन्ने कुरा लेख्नु होला। र सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ अब कपीमा बनाउनुहुन्छ भने यहाँ क्रमशः अथवा क्रम सङ्ख्या 1 2 3 यसरी चाहिँ लेख्नु होला। त्यसपछि यहाँ सामाजिक अध्ययन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब राइट साइडमा तपाईँले चाहिँ यहाँ जीवन उपयोगी चाहिँ शिक्षा लेख्नुपर्ने हुन्छ। त्यसपछि दुवैको बारेमा चाहिँ अब तपाईँको अवधारणा के छ, तपाईँले चाहिँ के बुझ्नु भएको छ त, अब त्यसको आधारमा के गर्नुपर्ने हुन्छ त तपाईँले चाहिँ यसलाई लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब सामाजिक अध्ययन के गर्छ त मानव जीवनका अथवा जीवनको विविध पक्षसँग चाहिँ सम्बन्धित छ, त्यो चाहिँ बुझ्नुपर्छ। पहिलो बुँदा तपाईँले यो सामाजिक अध्ययनको चाहिँ लेख्दाखेरि अब सामाजिक अध्ययन मानव जीवनको चाहिँ विविध पक्षसँग चाहिँ सम्बन्धित हुन्छ त्यो लेख्नु होला। त्यसपछि अब जीवन उपयोगी शिक्षा अब व्यक्तिको यता हेर्नुहोस्, व्यक्तिको अब सार्थक जीवनयापन पक्षसँग चाहिँ सम्बन्धित हुन्छ भने चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यसले चाहिँ दर्शनलाई चाहिँ महत्त्व दिँदैन। यो जुन सामाजिक अध्ययन छ नि यसले चाहिँ जुन दर्शन छ फिलोसफी चाहिँ हामी भन्छौँ त्यसलाई चाहिँ यसले महत्त्व चाहिँ दिँदैन। त्यसपछि अब यसले चाहिँ दर्शनलाई चाहिँ महत्त्व दिन्छ। त्यो चाहिँ भयो हाम्रो जीवन उपयोगी शिक्षाले चाहिँ हामी के हुन्छ त दर्शनलाई चाहिँ यसले महत्त्व चाहिँ दिन्छ। त्यसपछि त्यहाँ हेर्नुहोस्, अब यसले चाहिँ अनुसन्धान सिपको चाहिँ विकासमा चाहिँ जोड दिन्छ। अनुसन्धान इन्भेस्टिगेसन गर्ने अथवा रिसर्च गर्ने, ल त्यस्तो खालको भन्नाले अब यता हेर्नुहोस्, यसले चाहिँ जीवनशैली र स्वास्थ्यलाई चाहिँ के भन्छ यसलाई चाहिँ बढी चाहिँ जोड दिन्छ भने चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब सामाजिक अध्ययनमा यसमा चाहिँ सामाजिक यो विज्ञान र के भन्छ मानविकी लगायतका अब विषयहरू चाहिँ समावेश हुन्छन् र यो बहुआयामिक विषय हो, त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यो जीवन उपयोगी शिक्षाको कुरा गर्ने हो भने अब तपाईँ चाहिँ लेख्दाखेरि अब यसमा चाहिँ अन्य सामाजिक विज्ञानका अब विषयहरू समेटेका हुँदैनन् र जीवनका अब आवश्यक सिपहरू मात्रै चाहिँ के हुन्छ त समावेश गरी चाहिँ अध्ययन अध्यापन चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसलाई लेखिराख्नुपर्ने हुन्छ। ल यति चाहिँ बुझ्नु पर्यो। त्यसपछि अब सामाजिक अध्ययनको कुरा गर्ने हो भने यहाँ सामाजिक अध्ययनको लागि सो यो मानव र समाजसँग चाहिँ सम्बन्धित विभिन्न पक्षहरूको चाहिँ अध्ययन गर्दछ अथवा गर्नु हो। तर यसले चाहिँ के गर्छ त जीवन उपयोगी सिपले अब यो जीवन उपयोगी सिप सिकाउने चाहिँ प्रक्रिया हो भने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नुपर्ने हुन्छ। ल त्यसरी चाहिँ अब तपाईँले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब यहाँ दिएको छ अब सामाजिक अध्ययन तथा जीवन उपयोगी अब शिक्षाका कुनै अब 5वटा साझा उद्देश्यहरू लेख्नुहोस्। अब यस्तो खालको धेरै नै अब फ्रिक्वेन्टली टाइपको खालको क्वेसनहरू चाहिँ रहन्छ। सो अब यसलाई चाहिँ हामी बुझ्ने हो भने अब तपाईँहरूले चाहिँ यहाँ हेर्नु न, अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाबीच अब एकअर्कामा चाहिँ अन्तर सम्बन्धित भएको हुनाले अब यिनीहरू बिचका चाहिँ अब 5वटा चाहिँ साझा उद्देश्यहरू निम्नानुसार छन् भने चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो अब परीक्षामा तपाईँले चाहिँ सोधिने भनेको सामाजिक अध्ययन भनेको के हो, अब यसका क्षेत्रहरू के के हुन्, त्यसपछि जीवन उपयोगी सिप के हो अथवा शिक्षा के हो, त्यसपछि तपाईँले चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको पनि तपाईँले चाहिँ भिन्नता छुट्याउन भन्छ अथवा अन्तर सम्बन्ध चाहिँ देखाउन भन्छ। सो जसरी सोधे पनि यदि राम्ररी चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै पढिहाल्नुभयो भने तपाईँले जसरी घुमाइ फिराएर पनि सोद्धाखेरि तपाईँले चाहिँ अप्ठ्यारो चाहिँ हुने छैनन्। सो यता हेर्नुहोस्, अब यहाँ चाहिँ हेर्दाखेरि अब पहिलो हामी के गर्छौँ त अब यिनीहरूको सामाजिक अध्ययन तथा जीवन उपयोगी जुन शिक्षा छ तिनीहरूको चाहिँ हामी 5वटा चाहिँ साझा उद्देश्यहरू चाहिँ अब निम्नानुसार छ भन्ने लेख्नुपर्ने हुन्छ। सो त्यहाँ अब क नम्बरमा सो व्यक्तिगत तथा यता हुन्छ सामाजिक समस्याको चाहिँ पहिचान गर्नु, विश्लेषण गर्नु तथा समाधानका चाहिँ उपायको खोजी गर्नु, त्यो भयो अब सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको चाहिँ उद्देश्यहरू। त्यसपछि त्यहाँ अब वर्तमान समयमा चाहिँ भइरहेका अब स्थानीय तथा विश्व घटनाको ज्ञान दिई अब समयानुकूल रूपमा चाहिँ आफूलाई चाहिँ समायोजन गर्ने, यता हुन्छ समायोजन गर्न नयाँ नयाँ चाहिँ प्रविधिको चाहिँ प्रयोग गरी अब जीवनशैलीलाई चाहिँ सरल सहज बनाउनु, त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुनेछ। ल त्यसपछि त्यहाँ छ अब अर्को ग नम्बरमा सो प्रजातान्त्रिक अब मूल्य मान्यताको ज्ञान र आचरणको विकास गरी अब परिवार, समाज र राष्ट्रिय प्रति चाहिँ के हुनुपर्दछ जिम्मेवार बन्ने चाहिँ सिपको चाहिँ विकास गर्नु, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ अब घ नम्बरमा अब व्यक्तिक तथा अन्तर्व्यक्तिक सिपको चाहिँ विकास गराउँदै समाजका चाहिँ हरेक व्यक्तिलाई चाहिँ के गर्नुपर्छ त 21औँ शताब्दीको चाहिँ चुनौतीका रूपमा चाहिँ अब सामना चाहिँ गर्न सक्षम चाहिँ बनाउने। त्यसपछि व्यक्तिले चाहिँ आफ्ना मौलिक सामाजिक, धार्मिक, राजनैतिक र मूल्य मान्यताको ज्ञान दिई अब सामाजिकरणमा पनि उचित भूमिका खेल्नु भन्ने कुरा पनि तपाईँले चाहिँ अब अघि सार्न सक्नुहुन्छ, यसलाई लेख्न सक्नुहुन्छ। सो यति चाहिँ भयो र यति मैले चाहिँ तपाईँले चाहिँ भने यो धेरै अब तपाईँले चाहिँ यो 5 मार्क्समा चाहिँ सोधिने खालको जुन प्रश्न थियो, सो मैले चाहिँ तपाईँले चाहिँ अब सजिलै चाहिँ मैले चाहिँ तपाईँले चाहिँ भन्दै यो 5 मार्कमा चाहिँ आउने खालको प्रश्नहरू थियो जति मैले अहिले भर्खरै गराएँ थियो। ल त्यसपछि अब अर्को चाहिँ हेर्दाखेरि यता हेर्छ, अब अर्को चाहिँ हेर्ने हो भने अब हामी अर्को चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ अब अर्को काम लाग्ने खालको महत्त्वपूर्ण कुरा गर्ने हो भने चाहिँ यता हेर्छ, अब यहाँ हेर्छ, अब तपाईँले चाहिँ अब त्यसपछि यता हेर्छ अब विस्तृत उत्तरात्मक प्रश्नहरू आउने खालको। सो यता हेर्छ अब तपाईँ चाहिँ सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा बिचमा चाहिँ घनिष्ठ सम्बन्ध छ भने यता हेर्छ यो चाहिँ अब लामो उत्तर खाने 8 मार्कको लागि। सो अब छ भने अब भनाइलाई चाहिँ उदाहरणसहित चाहिँ त प्रश्न पार्नुहोस् तपाईँले चाहिँ भन्दैछ। सो यता हेर्छ यो चाहिँ धेरै नै इम्पोर्टेन्स खालको चाहिँ क्वेसन हो। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ अब यता बुझ्नुपर्ने हुन्छ। सो यता हेर्छ अब सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा बिचमा घनिष्ठ सम्बन्ध छ त्यो लेख्नु होला। त्यसपछि सामाजिक अध्ययनले के गर्छ त नागरिक सक्षमता विकास गर्नका लागि गरिने चाहिँ सामाजिक विज्ञानका विभिन्न विषयहरूको चाहिँ एकीकृत अध्ययन हो भने चाहिँ तपाईँले चाहिँ यहाँ उल्लेख चाहिँ गर्नुहोला र लेख्नु पनि होला। त्यसपछि यता हेर्छ अब यसले चाहिँ विद्यार्थीहरूले चाहिँ मानव र उसको चाहिँ भौतिक, सामाजिक, सांस्कृतिक तथा अब आर्थिक वातावरणका विभिन्न विषयवस्तुका बारेमा चाहिँ ज्ञान दिन्छ भने त्यहाँ हेर्छ ज्ञान दिन्छ भने त्यो लेखिहाल्नुपर्ने हुन्छ। त्यति चाहिँ लेखिसकेपछि ल अब ज्ञान दिन्छ भने अब जीवन उपयोगी शिक्षा सरल र सहज जीवनयापनका लागि आवश्यक अब मनोसामाजिक चाहिँ के हो त तथा अन्तर्व्यक्तिक सिप चाहिँ अब प्रदान गर्ने शिक्षा हो भने चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल जीवन उपयोगी शिक्षाको बारेमा लेख्नुभयो भने ल त्यसरी अब बिस्तारै बिस्तारै चाहिँ कुरालाई खेलाउँदै जानुहोस्। त्यसपछि तपाईँ चाहिँ यसको बारेमा पनि अब लेख्न सक्नुहुन्छ। त्यसपछि त यहाँ हेर्नुहुन्छ अब जीवन उपयोगी शिक्षाले के गर्छ त पनि व्यक्तिलाई चाहिँ चरित्रवान, सृजनात्मक, त्यसपछि नैतिक र यता नैतिक, व्यवहारिक र असल व्यक्तित्वको विकास गर्ने अब उद्देश्य राखेको हुन्छ। तसर्थ विद्यार्थीलाई अब सैद्धान्तिक, व्यवहारिक तथा अब सिपयुक्त ज्ञान दिलाउने कार्यमा यी दुवै विषयले चाहिँ के गर्छ उत्तिकै नै भूमिका खेल्छन् भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ अब जम्मैले चाहिँ आफ्नो कपीमा चाहिँ सारिहाल्नु होला। ल अब म तपाईँले चाहिँ अब यसलाई चाहिँ तपाईँले स्क्रिनसट तानिहाल्नुहोस् त। ल तानिहाल्नु भयो, भिडियोलाई चाहिँ पज गरेर तपाईँले चाहिँ स्क्रिनसट तानिहाल्नु। त्यसपछि अब म लाग्छु अब यति जति छ अब बाँकी हाम्रो छुटेका त्यसलाई चाहिँ म अब व्याख्या गर्दैछु। सो त्यहाँ अब सामाजिक अध्ययन विषयका सिकाइ क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा पनि अब जीवन उपयोगी जुन सिपहरू छ यता भन्छ जीवन उपयोगी सिपहरू भन्न सक्छौँ हासिल चाहिँ हुन्छन्। त्यसपछि त्यस क्रममा चाहिँ समूहमा काम गर्ने, एक अर्कामा चाहिँ कुराकानी गर्ने, त्यसपछि सहकार्य अरूलाई पनि सहयोग गर्ने र यो सहकार्य भनेको मिलेर चाहिँ गर्ने काम, त्यसपछि एकअर्कालाई चाहिँ सहयोग गर्ने, त्यसपछि नेतृत्व गर्ने र समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसर चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ तपाईँहरूले लेख्नुहोला। त्यसपछि अब यसले चाहिँ अब विषयवस्तुको ज्ञान बढाउनको साथै चाहिँ के गर्छ त अब जीवन उपयोगी सिप पनि दिइरहेका हुन्छन् भनेर लेख्नुहोला। त्यसपछि सामाजिक अध्ययनले चाहिँ के गर्छ त अब मानव जीवनका विभिन्न आयामहरूको ज्ञान प्रदान गर्नुका साथै अब के गर्छ त साथै जीवन उपयोगी शिक्षा अन्तर्गत पर्ने सिपहरूलाई पनि यता भन्छ सिपहरूलाई ल सिपहरूलाई पनि के गर्छ त सिकाउँछ। सो त्यस्तै गरी चाहिँ यता हेर्ने हो भने अब जीवन उपयोगी शिक्षाले चाहिँ के गर्छ त अब जीवन उपयोगी सिपलाई चाहिँ मुख्य विषयवस्तु बनाउँदै अब के गर्नुपर्छ त सामाजिक त्यसपछि अध्ययनका चाहिँ विषयवस्तुको पनि अब ज्ञान दिइरहेको हुन्छ। त्यसपछि अब यसरी चाहिँ सामाजिक अध्ययनले चाहिँ अब जीवन उपयोगी शिक्षाका लागि यता भन्छ सामाजिक अध्ययनले चाहिँ जीवन उपयोगी शिक्षाका लागि पनि मद्दत चाहिँ पुर्याउँछ र जीवन उपयोगी शिक्षाको चाहिँ अध्ययनबाट चाहिँ सामाजिक अध्ययनका लागि अब उपयोगी विषयवस्तुको पनि ज्ञान पनि अब हुन्छ। त्यसपछि त्यसैले चाहिँ यी दुवै विषय बिचमा चाहिँ घनिष्ठ सम्बन्ध रहेको छ भन्न सकिन्छ। सो यसलाई चाहिँ अझै प्रष्ट पार्नको लागि तपाईँले चाहिँ निम्न बुँदाहरूको चाहिँ अब सहयोग गर्दछन् यसलाई चाहिँ प्रष्ट पार्नको लागि। सो तपाईँले चाहिँ यसरी चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा बिचको चाहिँ जुन अन्तर सम्बन्ध छ त्यो चाहिँ तपाईँले चाहिँ घनिष्ठ जुन घनिष्ठ सम्बन्ध छ त्यसलाई चाहिँ तपाईँले चाहिँ व्याख्या गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ केही चाहिँ अब बुँदाहरू पनि दिएको छन् जसले चाहिँ यसलाई चाहिँ झन् प्रष्ट पार्छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता आन्सर सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा दुवैले चाहिँ के गर्छ त अब विद्यार्थीमा चाहिँ अनुशासित, त्यो चरित्रवान एवं कर्मनिष्ठ व्यक्तित्वका साथै अब अन्तर्व्यक्तिक सिपहरू चाहिँ सिपको चाहिँ विकास गर्दछन् भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसलाई पनि लेखिहाल्नुहोस् ल।
त्यसपछि अब अर्को कुरा गर्ने हो भने बुँदागत रूपमा अब दुवै विषयले चाहिँ के गर्छ त अब विद्यार्थीलाई व्यक्तिगत तथा अब बाहिरी समस्याहरूसँग चाहिँ के गर्छ त अब परिचित गराई उचित समाधान खोज्न चाहिँ के गर्छ त यसले सिकाउँछन् भन्ने कुरा लेख्नु होला। त्यसपछि यता हेर्नुहुन्छ अब दुवै विषयलाई चाहिँ हामी व्यवहारिक विषय चाहिँ भनिन्छ भन्ने पनि कुरा बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहुन्छ अब विद्यार्थीहरूलाई चाहिँ दैनिक जीवनसँग आवश्यक पर्ने सिपहरू जस्तै निर्णय क्षमता, नेतृत्व, सकारात्मक सोच, त्यसपछि अन्तर्वैयक्तिक सिप, सञ्चार, समस्या समाधान र हामी विषय विश्लेषण आदिको चाहिँ विकासमा चाहिँ जोड दिन्छन् भन्ने कुरा चाहिँ पनि अब तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अर्को बुँदामा हेर्नुहोस्, अब सामाजिक अध्ययनका कतिपय विषयवस्तुहरू जस्तै तनाव भयो, द्वन्द्व भयो, सूचना तथा सञ्चार, सामाजिक सञ्जालका अब एप्लिकेसनहरू, त्यसपछि परियोजना कार्य, त्यसपछि हामी लेख्न सक्छौँ नेतृत्व कार्य आदि अब जीवन उपयोगी शिक्षाको पनि अब विषयवस्तु भएकाले यता हेर्नुहोस् अब यी दुवै अनुनाश्रित सम्बन्ध छ भने चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ लेख्नु होला र मैले चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ बुझ्न चाहिँ झन् चाहिँ सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ तपाईँहरूलाई अब यसलाई हाइलाइटेड चाहिँ गरिदिन्छु। ल तपाईँले चाहिँ जम्मै लेख्नु होला र यति चाहिँ पढिहाल्नुभयो भने मजाले चाहिँ अब यो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा तपाईँले चाहिँ जसरी पनि सोध्यो भने तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ, भिन्नता पनि देखाउन सक्नुहुन्छ, फरक पनि छुट्याउन सक्नुहुन्छ, थुप्रै मजाले चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अन्तर सम्बन्धित धेरै, त्यसपछि क्षेत्रहरू हरेक कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् अब सामाजिक अध्ययनले चाहिँ के गर्छ त अब व्यवहारमा चाहिँ व्यक्तिको चाहिँ अन्तर्क्रिया के छ भन्ने चाहिँ विषयको यथार्थ चाहिँ जानकारी दिन्छ भने अब जीवन उपयोगी शिक्षाले के गर्छ त सामाजिक अन्तर्क्रिया कस्तो हुनुपर्छ भन्ने उपायहरू चाहिँ हामीलाई सिकाउँछ भन्ने कुरा लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँनिर अब यी दुवै विषयहरू चाहिँ सामाजिक शास्त्रहरू हुन् भने अब यी दुवैले चाहिँ के गरेको हुन्छ त अब व्यक्ति भयो, समूह र समाजको चाहिँ विविध व्यवहार र अब अन्तर सम्बन्धको बारेमा चाहिँ बहस र अध्ययन गर्दछन् भनी लेखिराख्नु पर्ने हुन्छ। ल अब यहाँ सब अर्को रहेको छ अब जीवन उपयोगी शिक्षाले चाहिँ समाज र संस्कृतिका विविध पक्षको यता हुन्छ अब पक्षको चाहिँ विवेकशील चाहिँ प्रयोग गर्ने उपायहरू पनि सिकाउँछ, जुन कुरा चाहिँ सामाजिक अध्ययनका जुन विषय क्षेत्रहरू छ त्यसमा चाहिँ पर्दछन्। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस् अब सामाजिक अध्ययनले चाहिँ अपेक्षा गरेका सिपहरूलाई पनि व्यवहारमा चाहिँ उतार्न र त्यसबाट चाहिँ अपेक्षित लाभ यता हेर्नुहोस् लिन दिने चाहिँ शिक्षा नै जीवन उपयोगी शिक्षा हो भन्ने चाहिँ अब लास्ट बुँदामा चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो आज मैले चाहिँ तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ निष्कर्षमा भन्ने हो भने आज तपाईँले चाहिँ यो भिडियोबाट चाहिँ उपलब्धि के के पाउनुभयो त, किन यो भिडियो हेर्नुभयो, अब त्यसलाई चाहिँ म छोटकरीमा चाहिँ हल्का भनिदिन्छु। सबभन्दा पहिला तपाईँले चाहिँ यो भिडियो हेरे बापत अथवा हेरेपछि तपाईँले चाहिँ के के कुरा बुझ्नुभयो त, सामाजिक अध्ययन भनेको के हो त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने भयो र सामाजिक अध्ययनका अब क्षेत्रहरू चाहिँ तपाईँले बुझिहाल्नुभयो र यसका चाहिँ महत्त्वहरू के के रहेको छ, अब यसको चाहिँ उद्देश्य चाहिँ के हो त, सामाजिक अध्ययनको चाहिँ उद्देश्य के हो त, यहाँ चाहिँ तपाईँ चाहिँ मैले भन्ने दिएँ। त्यसपछि तपाईँले चाहिँ पढ्नुभयो जीवन उपयोगी तथा जीवन उपयोगी शिक्षाको बारेमा तपाईँले चाहिँ यो कसरी चाहिँ एकअर्कामा चाहिँ फरक छ, सो त्यसको पनि मैले चाहिँ तपाईँले चाहिँ यो जीवन उपयोगी सिपको पनि दुईवटा चाहिँ परिभाषाहरूको बारेमा भने। त्यसपछि मैले जीवन उपयोगी यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ नै, यो जीवन उपयोगी शिक्षाको बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो अब यसरी चाहिँ मैले भनिसके पछाडि अब तपाईँले चाहिँ अब जीवन उपयोगी सिपहरू चाहिँ के के रहेको छ र WHO का अनुसार मैले चाहिँ छवटा जुन जीवन उपयोगी सिप अन्तर्गत पर्ने जुन क्षेत्रहरू छ त्यसको बारेमा पनि मैले चाहिँ तपाईँले चाहिँ अब छवटा चाहिँ मैले भने। त्यसपछि अब जीवन उपयोगी सिपमा चाहिँ समावेश हुने विषयवस्तुको बारेमा चाहिँ भने र त्यस्तै गरेर मैले चाहिँ तपाईँले चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको चाहिँ अन्तर सम्बन्ध यसरी चाहिँ मैले भनेको थिएँ। त्यसपछि अब मैले चाहिँ तपाईँले चाहिँ अब समूह क ख मा र ग मा चाहिँ तपाईँले चाहिँ सोध्ने खालको चाहिँ मैले जति पनि क्वेसनहरू छ त्यसको बारेमा चाहिँ भनिदिएँ र लास्टमा मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त अब यो जुन सामाजिक जुन अध्ययन छ र जीवन उपयोगी शिक्षा बिचको चाहिँ घनिष्ठ सम्बन्ध चाहिँ कस्तो रहेको छ त्यसलाई चाहिँ प्रग्राफ र बुँदासहितमा पनि तपाईँले चाहिँ व्याख्या गरेको छु। सो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ, अब तपाईँले चाहिँ मनमा लागेको कुराहरू चाहिँ अब भिडियो राम्रो लाग्यो भने राम्रो लेख्नु होला, राम्रो लागेको छैन भने अब के के इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ त्यो पनि कुराहरू चाहिँ तपाईँले चाहिँ आफ्नो सल्लाह सुझाव चाहिँ दिनुहोला। र म भेट्छु तपाईँहरूले चाहिँ अब अर्को भिडियोमा। र तपाईँहरूले चाहिँ अब यो च्यानलमा गएर अरू थुप्रै भिडियोहरू पनि एकपटक चाहिँ अवश्य हेर्नुहोला, जसले गर्दा चाहिँ तपाईँहरूको जुन बोर्ड इक्जाम छ त्यो पनि तयारी गर्न चाहिँ सजिलो हुनेछ। र तपाईँहरूले चाहिँ जम्मै भिडियो चाहिँ हेरिदिनु भयो भने मैले चाहिँ तपाईँहरूको लागि चाहिँ अब यस च्यानलमा चाहिँ थुप्रै भिडियोहरू चाहिँ बनाएर राखिदिएको छु, जुन कुरा मैले चाहिँ तपाईँले चाहिँ सुरुमा पनि भनेको छु। सो एकपटक तपाईँहरूले चाहिँ अवश्य नै च्यानलमा गएर चाहिँ भिडियोहरू हेर्नुहोस् र तपाईँहरूले चाहिँ अरू कुनै सब्जेक्टको अथवा कुनै तपाईँहरूले चाहिँ अब मोडल सेट सल्युसन्स चाहिँ चाहिन्छ भने तपाईँहरूले चाहिँ भिडियो तल चाहिँ कमेन्ट चाहिँ गर्नु न, किनभने धेरै जसो विद्यार्थीलाई मैले चाहिँ सहयोग गरेको छु।
सो तपाईँहरूलाई पनि म गर्छु सहयोग। सो तपाईँहरूले चाहिँ प्रिपरेसन चाहिँ गर्दै जानुहोस् र तपाईँले चाहिँ भिडियोलाई चाहिँ पुरै अन्त्यसम्म चाहिँ हेर्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला, किनभने अब मैले चाहिँ धेरै नै मिहिनेत गरेर चाहिँ भिडियो बनाउँछु र तपाईँहरूले चाहिँ अब म अर्को भिडियोमा भेट्छु। ल, thank you.